मैले जीवी राईको कुरा प्रधानमन्त्रीले पनि गरेँ, सम्बन्धित ठाउँमा धेरैचोटि गरेँ।
उहुँ, उहुँ,
हो, जीवी राई सहकारीसँग सम्बन्धित छ भनेर मात्रै मैले फोकस गरिरहेको छुइनँ कि।
उहुँ,
तपाईँले कति बुझ्नु भएको छ? ऊ एउटा मानव हो, होइन, नागरिक हरायो, उसको खोजी र उसको उठान गर्ने मेरो दायित्व हो कि होइन?
उहुँ। नेपाली नागरिक हरायो हरायो। हो।
हो नि। अब सहकारीसँग सम्बन्धित छ, त्यो आफ्नो ठाउँमा छ, त्यो अदालतले हेर्ला के हेर्ला,
उहुँ, उहुँ,
त्यो कानुनी पाटो भयो।
त्यो कानुनी बाटो हो। तर एउटा नागरिकको हिसाबले मैले खोजी गर्नु मेरो अधिकार हो, कर्तव्य हो, होइन?
उहुँ। ए भनेको जीवी राईलाई अब आर्यन राईले खोज्नुहुन्छ, अब लाग्नुहुन्छ, लागि पर्नुहुन्छ।
सुन्नुहोस् न, उठाइरहेको छु त, त्यो सरकारले तपाईँको चाहिँ काम गर्ने हो, सम्बन्धित मन्त्रालयले गर्ने हो, एउटा कुरो होइन नि।
तर एउटा कुरा के थियो भने पनि
यो सत्य कुरा सत्य कुरा भन्नु नि तपाईँहरूले पनि।
होइन, त्यो त मान्यौँ कि, तर के थियो भने कुनै व्यक्ति हरायो भने हामीले पनि पोस्ट राख्थ्यौँ, भिडियो बनाउँथ्यौँ, दुनियाँ गर्थ्यौँ, पछि खोज तलास हुन्थ्यो।
जनतामा आशंका भइसक्यो जीवी राई
तर जीवी राईको खोज तलास चाहिँ के भयो? कहाँनिर यो अड्कियो कि, कहाँनिर यो धागो चुटियो कि,
त्यो धागो चुटेको होइन, त्यो धागो तपाईँको चाहिँ धागोले अब कतै बन्धन बनाएर राखेको हो कि
गाँठो पर्यो?
धागोभित्र गाँठै गएको छ।
गाँठो बनाएर राखेको हो कि, म आकाशमा गएँ पातालमा गएँ कसरी भन्दिनँ बाँकी चाहिँ। ल
अब भनेको अर्का सम्पाङले अब जीवी राई खोजीको विषयमा ट्रेन चलाउनुहुन्छ, अब मानिस हराएको सूचना।
सुन्नु न, त्यो ट्रेन सेन त्यसरी यो न त यो जोकिङ गर्ने कुरा होइन। एउटा नागरिक हराएको छ देशको, होइन, उनीसँग केही कुराहरू तन्द्रन मन्दन जोडेको छ र हिजो चाहिँ उहाँहरू प्रतिपक्षमा हुँदै गर्दाखेरि सडकमा भाषण गर्दै गर्दाखेरि आकाशमा गए, धरतीमा गए, कता कता के के गरेर निकाल्छु भन्नुभएको थियो, होइन?
तर जीवी राई पक्राउनु बित्तिकै धेरै लहरहरू बजारिन्छ रे के सडकमा,
त बजारिनु पर्यो। देश र जनता र नागरिकको तपाईँको अहित हुने ढङ्गले काम रहेछ, बजारिनु पर्यो, किन नबजारिनु?
गार्डहरू खोज्छन् रे।
एपिसी भोलि जो कोही, म त सधैँ तपाईँहरूलाई भन्ने गर्छु, मान्छे हो, गल्ती हुन्छ, म सुध्रिन्छु, मैले गरेको चाहिँ क्राइमको विषय म स्वीकार गर्छु, म त्यसलाई चाहिँ तपाईँको चाहिँ मैले भोग्नुपर्ने कुरा भोग्छु भन्नु सबैले पाउँछ।
खाएको भए तिर्छु पनि।
खाएको भने तिर्छु, बिगारेको भने कति कुरा जानेर बिगारे, कति नजानेर बिगारे, त्यो तिर्छु भन्नु पर्यो हो, होइन?
सङ्गतले बिग्रियो कि?
त्यो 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 त क्षमता सबै बिल्डअप हुनु पर्यो। संसारमा तपाईँलाई थाहा छ कि छैन, यो चाहिँ अन्तर्राष्ट्रिय अभ्यास मैले कता कता हेरेको, तपाईँको नजानेर गल्ती गरेपछि उसले एक्सक्युज माग्छ भने धेरै ठाउँमा उसलाई चाहिँ।